नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत हामी आर्टिकल पढ्दैछौँ। आज 20औं दिन, अन्तिम दिन हामी आर्टिकलको फाइनल रिभ्यू गर्दैछौँ। अब यहाँ ए एन्ड the को यो कम्प्लिट कोर्स पुरा हुन्छ र तपाईहरुलाई बधाई छ आज 20औं दिनसम्म पढ्नु भएकोमा। र हामीले अहिलेसम्म पढेको सबै कुरो हामी दोहोऱ्याउँ र आर्टिकललाई सदाको लागि मास्टरी हासिल गरौँ, सदाको लागि यसको ज्ञान गरौँ। अब तपाईहरुले के पढ्नुभयो अहिलेसम्म? जस्तो यो सिरिजमा तपाईहरुले के पढ्नुभयो? ए र एन को बारेमा पढ्नुभयो, द प्रयोग पढ्नुभयो, जिरो आर्टिकल पढ्नुभयो, अनि स्पेसल रुल प्लेसमा सुपरलेटिभमा के हुन्छ पढ्नुभयो। र आज हामी यो सबै कुरालाई एकदम फटाफट रिभाइज गर्छौँ र हामी चाहिँ एकदम आफूमा आत्मविश्वास जागृत गर्छौँ। अब ए र एन क्विक रिभाइज गरिहालौँ। ए र एन कहाँ प्रयोग हुन्छ? सिङ्गुलर जेनरल नाउनमा पहिलोपल्ट उल्लेख गर्दा पेसाको अगाडि के हुन्छ? ए अथवा एन साउन्ड हेरेर। जस्तो I saw a dog, मैले एउटा कुनै कुकुर देखेँ। She is an engineer, पेसा। यो I saw a डगलाई फर्स्ट मेन्सन पनि भन्न मिल्यो। अब क्विक रिभिजन दको बारेमा। द कहाँ हुन्छ त? स्पेसिफिक नाउनको अगाडि द प्रयोग हुन्छ र त्यो स्पेसिफिक नाउन के हुन्छ? त्यो लिसनरलाई थाहा हुन्छ, नोन, अथवा दोस्रोपल्ट उल्लेख गरेको हुन्छ त्यो। जस्तै I saw a dog, यो पहिलोपल्ट उल्लेख गरेको अ भयो। The dog was barking भनेको कुन चाहिँ कुकुर भुकेको थियो, जुन मैले देखेको कुकुर, त्यो सेकेन्ड मेन्सन भयो, त्यसकारण द प्रयोग भयो। जिरो आर्टिकल, आर्टिकल कस्तो अवस्थामा प्रयोग नगर्ने त? प्लुरल तर जेनरल छ भने आर्टिकल प्रयोग नगर्ने। अनकाउन्टेबल छ, जेनरल छ भने पनि आर्टिकल प्रयोग नगर्ने। जस्तो डग्स are loyal, सबै कुकुरहरू वफादार हुन्छन्, यो जेनरल प्लुरल भयो। अनि वाटर is important, पानी महत्त्वपूर्ण हो, यो अनकाउन्टेबल नाउन हो तर जेनरल, सबै पानी महत्त्वपूर्ण छ। अब मोस्ट इम्पोर्टेन्ट यो कोर कन्सेप्ट हेरौँ। आर्टिकल केमा भर पर्छ त? जेनरल हो कि स्पेसिफिकमा भर पर्छ? जेनरल भए के गर्ने? ए र एन प्रयोग गर्ने अथवा नो आर्टिकल प्रयोग गर्ने। स्पेसिफिक हो भने द प्रयोग गर्ने। याद भयो? जेनरल भए ए एन अथवा जिरो आर्टिकल, अनि स्पेसिफिक भए द। कहाँ नो आर्टिकल त? जेनरल हुँदाखेरि प्लुरल हुनु पर्यो, अनकाउन्टेबल भए नो आर्टिकल, सिङ्गुलर भयो काउन्टेबल हो भने ए र एन प्रयोग गर्ने। अब स्पेसल रुल है, द कहाँ प्रयोग गर्ने? युनिक थिङको अगाडि, जहाँ एउटा मात्रै छ त्यहाँ द प्रयोग हुन्छ। The sun, सूर्य हाम्रो सौर्यमण्डलमा एउटा मात्रै छ। सुपरलेटिभ the best, त्यहाँ पनि सुपरलेटिभ हुँदा पनि द प्रयोग भयो। म्युजिकल इन्स्ट्रुमेन्टमा स्किल छ भने the guitar, the प्रयोग गर्ने। नदीको नाम, समुद्रको नाम, महासागरको नाममा पनि द प्रयोग गर्ने। द गङ्गा के भयो यो? के को नाम हो यो? नदीको नाम हो। अब अझ विशेष नियम, माउन्टेन रेन्ज छ भने के गर्ने? द प्रयोग गर्ने। तर एउटा मात्र सिङ्गल माउन्टेन छ भने त आर्टिकल प्रयोग हुँदैन, तर माउन्टेन पर्वत श्रृङ्खला छ भने चाहिँ the Himalayas गर्ने। अनि मरुभूमिको नामको अगाडि द प्रयोग गर्ने, the Sahara, यो सहारा मरुभूमि हो। पत्रिकाको नामको अगाडि पनि, समाचार पत्रको नामको अगाडि पनि द प्रयोग गर्ने, the Kathmandu Post, the Rising Nepal. अनि संस्थाको अगाडि पनि द प्रयोग गर्ने, the UN. अब प्लेसको नियम, प्लेसमा के गर्ने? जस्तो कन्ट्री हुँदाखेरि आर्टिकल लाग्दैन, नेपाल, इन्डिया, अथवा सहर हुँदाखेरि काठमाडौँ, न्यू दिल्ली, आर्टिकल लाग्दैन। तर आर्टिकल कस्तो अवस्थामा लाग्छ त? देशको नाम हो तर लामो छ, अफ प्रयोग भएको छ, स्टेट्स, किङडम, नेसन्स छ भने द हुन्छ। जस्तो the USA भनेको the United States of America, the UK भनेको the United kingdom. अनि पर्वत श्रृङ्खलाको उदाहरण the Himalayas यो भयो। यो चाहिँ प्लेस नेममा पनि के भयो? आर्टिकल लाग्यो। अब common mistake, I am teacher, त्यो अशुद्ध हो। किन? टिचर भनेको सिङ्गुलर काउन्टेबल नाउन हो, यो पेसा हो, त्यसकारण एउटा आर्टिकल हुनु पर्यो, I am a teacher गर्नु पर्यो। अनि the dogs are friendly, यो चाहिँ अशुद्ध किन भयो? जेनरल मिनिङ हो। जेनरल मिनिङ हुँदाखेरि चाहिँ के हुन्छ त? आर्टिकल लाग्दैन। डग्स are friendly भनेको सबै कुकुर साथी जस्तो हुन्छन्।
अब अर्को आई स डग, यो पनि अशुद्ध भयो किन आर्टिकल भएन। मैले पहिलोपल्ट सिङ्गुलर काउन्टेबल नाउन छ भने ए र एन प्रयोग गर्नु पर्यो, यहाँ ए हुनु पर्यो, आई स अ डग। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तपाईँ भिडियो बन्द गर्नुहोस्, स्टप गर्नुहोस्, पज गर्नुहोस्, त्यसपछि कापीमा 1 2 3 4 5 6 लेख्नुहोस् अनि आर्टिकल भर्दै जानुहोस्। आई स के हुन्छ? डग। डग वाज बार्किङ टूमा, थ्रीमा डग्स are friendly, फोरमा he is best player, 5 she is engineer, 6 sun rises in the east. अब एकमा के गर्नुभयो? मैले कुकुर पहिलोपल्ट देखेँ, फर्स्ट मेन्सन हो, आई स अ डग, मैले कुनै एउटा कुकुर देखेँ, यहाँ ए लाग्छ। अनि टूमा चाहिँ यो सेकेन्ड मेन्सन हो, त्यही मैले देखेको कुकुर भुकिराखेको थियो भनेको the dog was barking हो। अनि तिनमा चाहिँ जेनरल हो, यो सबै कुकुर फ्रेन्डली हुन्छन् भनेको जेनरल मिनिङ छ। अनि प्लुरल छ भने पनि अनकाउन्टेबल न, यो यसमा पनि आर्टिकल लाग्दैन, zero article, dogs are friendly गर्ने। अनि चारमा चाहिँ बेस्ट भनेको superlative, he is the best player गर्ने। यो पाँचमा पेसा हो, she is an engineer, an किन भयो? भावल साउन्ड ई भएको हुनाले। अनि युनिक हुँदाखेरि के हुन्छ? द लाग्छ। हाम्रो सूर्य एउटा मात्रै छ, the sun rises in the east गर्नु पर्यो, द लगाउनु पर्यो। अब संक्षेपमा अन्तिममा ए र एन कहाँ प्रयोग गर्ने? वान छ, जेनरल मिनिङ छ भने ए र एन प्रयोग गर्ने, स्पेसिफिक छ अथवा नोन छ भने द प्रयोग गर्ने, र जेनरल छ तर प्लुरल, सिङ्गुलर होइन प्लुरल छ, अनि जेनरल हो तर अनकाउन्टेबल हो भने नो आर्टिकल, जिरो आर्टिकल प्रयोग गर्ने। र अल्टिमेट गोल्डन रुल हेर्नुहोस्, वान भए ए अथवा नोन, नोन भए द, चिनेको छ भने, स्पेसिफिक छ भने the, general छ भने नो आर्टिकल। तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हेर्नुहोस्। र आजबाट हाम्रो यो आर्टिकलको श्रृङ्खला पनि समाप्त हुन्छ। धन्यवाद।